हुँदैन नि, अलिकति पनि आउनु भएन। फेरि गीत बजे सुने कि युट्युबले मलाई गाँड हान्छ, गाँड। ओहो, भित्र आनन्द चिसो छ त भाइ।
साह्रै गरेपछि।
ढुङ्गा छानेर माटो फाल्दै भनेको चलाइराख, ढुङ्गा छानेर उतापट्टि फालिराखेको छ, माटो चाहिँ उतापट्टि पल्टाइराख। यो फाउन्डेसन अहिले यति पानी जमिसक्यो, यता नि पानी पानी छ, कस्तो ल्याङ हुने भयो पानीले चाहिँ। ल अब हेलो गाइज, welcome छ है सबैजनालाई। फेरि पनि म आइसकेको छु न्यू डे न्यू भ्लग लिएर है। अनि के छ, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ? म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हाम्रो क्याम्पबाट भिडियो सुरु भयो है। आज चाहिँ 2-4 दिन पछाडि है म चाहिँ क्याम्पमा छु र अब फाउन्डेसन हान्नु जानुपर्ने भयो भनेर भर्खर कन्ट्याक्ट आयो है। जय विश्वकर्मा बाबा। 7 बजेर कति मिनट पनि गइसक्यो, भर्खर काम स्टार्ट हुँदैछ। ओ, त्यो ढुङ्गा अहिलेसम्म अड्किरह। ल अब हामी ड्युटीतिर लाग्छौँ। तेल आएन होइन?
तेलै छैन भनेको थियो हिजो राईले, म तेल लिन बिहान भनेको थियो।
हँ?
तेल लिन जान त अब भनेको थियो।
ल, आँखा चाहिँ डेन्जर छ है। ल अब हामी के भन्नु है, ल अहिले भेटौँ ल। के हो यहाँ त अनि खोलाभरि नै मिसिन छ त। हाम्रो अर्को 380 पनि यहाँ रहेछ। उता हामी सँगै सँगै हिजो काम गरेको ब्रेकर पनि यहीँ छ त। बा के हो, आमामामामामा, मिसिनै मिसिन हुने भयो त यहाँ। अब अन्त जान्छ होला अर्को कोपेल के हो, मलाई त के भनेर पठायो, खोइ के गर्ने हो थाहा छैन। अब हेरौँ यहाँ खाल्टोको हालखबर के छ, द होला पुरै खत्तम। अस्ति नै सोलिङ, अस्ति यहाँबाट जाने बेला सोलिङ गरेको ठाउँमा चाहिँ जाली बुनिरहेको रहेछ अब है, मस्त है। यहाँ हाम्रो ड्राइभर क्याम्पको मुनि नै होइन काम गर्न आउनु पर्ने भयो। र यहाँ चाहिँ अहिले बिजोग रमाइलो छ त, पानी नै पानी, च्यालबेल टेलबेल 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 के हो, उता पनि द यता पनि द। यहाँबाट अब बुङ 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 भुल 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 उम्लेर खोइ यो पानी यत्रो आएको हो कि खोइ के हो यो, बिजोग रमाइलो छ त हौ फाउन्डेसन निकाल्नुलाई त। ओहो हो हो। ल म यहाँ चाहिँ फाउन्डेसन गर्दैछु है। ल ल, यो दुईवटा फाउन्डेसन मिलाएको मिलाइ मिलाएको मिलाइ भइरह है। ए, यतिको लुक्स आहा अहिलेसम्म चाहिँ होइन। अब अझै यसलाई मिलाउनु बाँकी छ। अघि नै हेरेर अहिले चाहिँ धेरै उयसमा आएछ होइन। एक लेभल स्याट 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 पानी लेभल भइरह है। तेल पनि आएछ जस्तो हो। ल अब तेल आएछ जस्तो, तेल हाल्नु पर्ने हुन्छ अब हामीले। पानी चाहिँ कति लिएर आएछ तेल? ल 200 लिटर तेल आएको रहेछ, केटाले तेल हाल्दैछ है, पछाडि देखिरहनु भयो होला होइन। अनि तेल चाहिँ यति यति थियो होइन, सकिन सकिन लागेको थियो, अहिले त हालेर पनि यति यति आइसकेको छ। तेल सकिनै लागेको थियो कि अब म यति खाना खान जान्छु भनेर सोचिसकेको थिएँ, तेल ठ्याक्कै गएछ 200 लिटर। अब चाहिँ इनफ हुने भयो। आज बेलुकासम्म चलेर पनि भोलि अलिअलि अलिअलि बिहान साइडसम्म आउनु चाहिँ पुग्छ है। अनि यताको पानी यता पनि दह बनाएको छु मैले है, हिलो हिलो छ। अनि फाउन्डेसनको लेभल चाहिँ हल्का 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 हो कि हो कि हो कि हो कि जस्तो आएको छ है। हो, अझै क्लियर भएको छैन। म त आँखा जुधाउनै खेल्छ, आँखा के भयो, आँखा लास्टै पोलिहाल्छ त्यो एकैछिनमा।
यसो गरेर हेऱ्यो हेऱ्यो हेऱ्यो, ल बोल्दै आइसक्यो, अब बोल्दै आइसक्यो, अब आँसु आउँछ है, अब आँसु नै झऱ्यो, अब आँखा टिलबिल टिलबिल हुन लाग्यो, आँखा टिलबिल टिलबिल भयो, अब आँखा टिलबिल टिलबिल भयो, ए ए ए झिमे पारी नि यस्तो हुन्छ नि। गर्मी छ है बाहिर, यस्तो गर्मी छ है, पसिनै पसिना, भित्र फेरि एसी खाने बानी भयो त्यसलाई पनि। तेल हाल्नुलाई त अनि चिया हुन्छ। 11 ठ्याक्कै 11 बज्यो। अब केटो तेल सेल हालेर खाना खानु जान्छ है। अनि म पनि अहिले एकछिनमा जान्छु, 12 बजे, अलि अगाडि नै जान्छ होला। र अस्ति सोह्र गते है, हाम्रो यो फास्ट्यागको तलपट्टि मकवानपुर जिल्लामा एउटा टेलर ड्राइभर बित्नु भएछ है। अस्तिदेखि सुनिरहेको छु मैले, अहिले पनि मोबाइल हेर्दा नि त्यही मात्र आउँछ भिडियो। जिन्दगीको के छ र भरमा भनेर टिकटकमा है सबले हालिरहेको छ। खलासी चाहिँ बाँचेछ है, रोडमा झुन्डिरहेको थियो अरे भन्थ्यो, खोइ के हो त्यो चाहिँ थाहा छैन। ड्राइभर त ठाउँको ठाउँ कचक्कै गएछ नि, निस्किनै सकेन। नेपालमा, नेपाल यत्रो देश छ होइन, यत्रो देशमा पनि ड्राइभर अपरेटरहरूको नमरेको दिनै छैन भने जस्तो अब कति त सुनेको पनि हुँदैन होइन। अहिले त अब इन्टरनेटको जमाना आएर सबै थाहा हुन्छ, सुनिन्छ होइन। ल महिनामा त, महिनाको त के कुरा गर्नु हौ, हप्ता बितेको छैन एक मऱ्यो ड्राइभर अपरेटर। ल यता फाल्टो के ड्राइभर अपरेटर मात्रको कुरा के, चिया भए चिया चिया भनेको त। र अनि आर्मीहरूले चाहिँ अहिले चाहिँ भट्टाभट रुख ढाल्न थालेको है। उता हामीले हिजो ढुङ्गा लोडिङ गर्ने ठाउँमा त्यो अब कटिङ सुरु हुन लाग्यो कि के हो होइन, त्यही भएर सर्वे टोलीहरू पनि माथि डाँडा गएर यो कटिङको पोइन्टहरू हेरिरहेको थियो होइन। त्यही भएर आर्मीहरूले नि आएर ट्याङ्की ट्याङ्क काटिरहेको थियो। आर्मी क्याम्प चाहिँ हो कि यहीँबाट गएको कि सबै आर्मीहरू। यही छ आर्मी क्याम्प होइन। आर्मी सरहरू ए आफै ड्राइभर, आफै अपरेटर, आफै कुल्ली, आफै सबै थोक के। आर्मीहरू भनेको सबै थोक हो कि है, रेस्पेक्ट छ है। ल बबाल। ल अब खाना खान जानु पर्ला जस्तो छ है। 11:32 भयो कि 12 बजीसम्म कुरेर बस्नु हौ है, तेलले जसरी भए नि पुग्दैन। त्यहाँ चाबी चाहिँ यहीँ छोडिदिने, लिएर जाउँ, अब लिएर जानुपर्छ यार। मान्छेहरू टन्नै छ, अलिकति चिया हुनसक्छ है। के को यो साग हो, यो साग छ त यार, यहाँ त टन्नै छ त साग त। के हो साग होइन यो? यो यिनीहरू सागै साग होइन यो, लट्टेको साग जस्तो लाग्यो। ल फाउन्डेसन चाहिँ एउटा दुईवटा तिनवटा क्लियर हुनु भयो है। अर्को स्टेप पनि सुरु गर्यो भर्खर है। साग हो कि यो? यहाँ पुरै पहिला अनि खेती गर्छ त नि। ओहो यार, कस्तो डेन्जर साग छ, रायोको साग छ, रायोको यो मुला हो कि के हो यो? मुला सुला उला गुला सबै रहेछ। रायोको साग। ए आमामा, दामी छ त। ल साग रहेछ यो सबै यहाँ। अहिले भर्खर याद भयो, खानुपर्छ हरियो परियो केटालाई टिप्नु लगाएर बेलुका है। ओहो, कहाँबाट जाउँ त? यहीँबाट ठाडै चढिदिनु पर्ने भयो अब म चाहिँ। झन्डै मल फुटेन। हेत्तेरिका। ल, ड्राइभर क्याम्प यहाँको नजिकै छ क्या, सजिलो छ आज चाहिँ। मेरो मेसिन त्यहाँ भइहाल्यो है, यहाँबाट जाने। अब खाना खाएर हेरौँ, खाना खानु। ल ल है, खाना हानिदिनु लागेको। दाल, खुर्सानी, करेला, टमाटरको अचार, प्याज। खानाको आइटम यति हो है आजको चाहिँ। अब ड्याङ्की ड्याङ हानिदिन्छु है। खाइ ल। ढुङ्गा छानेर माटो फालै भनेको चलाइराख, ढुङ्गा छानेर उतापट्टि पल्टाइराखेको छ, माटो चाहिँ उतापट्टि पल्टाइराख। यो फाउन्डेसन अहिले यति पानी जमिसक्यो, यता नि पानी पानी छ, कस्तो ल्याङ हुने भयो पानीले चाहिँ। ल अब काम हान्नु पऱ्यो, खाना नि खाएर आइसक्यो। कस्तो खोला गना गना जस्तो भएको। रोक रोक। हुँदैन नि, अलिकति पनि आउनु भएन। फेरि गीत बजे सुने कि युट्युबले मलाई गाँड हान्छ, गाँड। ओहो, भित्र आनन्द चिसो छ त भाइ।
साह्रै गरेपछि।
गर्नु पऱ्यो नि। ढुङ्गा चाहिँ कता राखेको छ?
यतै साइडमा माथि भए सजिलो हुन्छ नि।
ल अब ड्याङ्की ड्याङ काम गर्छौँ। यो पहिला यहाँ सबै क्लियर गर्नु पऱ्यो, बाटो पनि चाहिन्छ नि त है। यता यस्तो ढुङ्गै ढुङ्गाहरू छ सबै, उताबाट अघि खाल्टोबाट फालेको। अनि यो सबै बाटो क्लियर बनाएर अनि मात्र तल झर्नुपर्छ। ल, यहाँको माटो र ढुङ्गा चाहिँ छानिसक्यो है। अनि बाटो पनि खोलेर क्लियर भयो। र अब यो गाडी त गुड्छ, त्यही पनि सुकेपछि चाहिँ अलि राम्ररी गुड्छ है, नभए चाहिँ यस्तै हो, ढुङ्गा उता उता, माटो यता। अब फाउन्डेसन छिरेर फाउन्डेसन हान्नुपर्ने हुन्छ। र आज कस्तो धुम्म भइरहेछ, पानी पर्ला जस्तो कालो कालो भइरहेछ है, बादलहरू आइरहेछ है। अनि अर्को 380 चाहिँ यहाँ आएर ढुङ्गा लोड भइरहेछ है। अब म तल जान्छौँ, तल गएर फाउन्डेसन बिस्तारै कुटु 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 गर्छ। आजलाई तेल पनि इनफ छ। अघि तेल हाल्ने ड्रम यहीँ छ है। मौसम त एकैछिनमा चेन्ज, बर्खा हो कि सर्खा हो के हो, के चाहिँ भन्नु त। ल म तल जान्छु अब फाउन्डेसनमा। होइन यार, यो डाटाले गरेर होइन, डाटाको कमजोरी हो कि यो ठाउँमा नेटै नचल्या हो कि के हो के हो भने भिडियो अपलोडै हुँदैन त। भिडियो अपलोडै हिजो बेलुका कति 10 बजीदेखि अपलोड गरेको भिडियो जहिले पनि के, जहिले पनि 8 बजी हाल्छु भन्ने बिहान नभ्याउने के। अहिले भर्खर अपलोड भयो, भर्खरै। जहिले पनि यस्तो भने राति रातिसम्म अपलोड गर्नुपर्ने भयो। दिमाग खराब। डाटाबाट भिडियो अपलोड गर्नु चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। यो ठाउँमा फेरि त्यति साह्रो नेट पनि चल्दैन। हिजो अस्ति काम गर्नु गएको ठाउँमा झन् नेटै नचल्ने, यहाँ पनि चल्नु त 4G देखाउँछ, फेरि के भएको, 4G देखाएर पनि चल्दैन। चल्दैन हौ 4G देखाएर। ल अब फाउन्डेसन, भर्खर फाउन्डेसनमा हात हाल्दैछु म। कतिखेर चिया हुन्छ है। ओहो हो हो। अब चाहिँ कल गरौँ न। अघि कल गरेको चिनेन रहेछ क्या साथीले। मैले अर्को नयाँ नम्बरबाट कल गरेको, फेरि कल गर्छु है। प्रजल हो कि प्रजल। हेलो, म यतै छु हौ।
के भयो?
कस्तो के भयो? ल, फोन गर्नु नहुने हो र हामीले?
ए, म त
ए। अनि तिमी अनि भ्लग बनाइरहेको, अनि के के भन्दा?
ए, अनि म कहाँ नि आफ्नै तारमा छु नि।
काम भएको छैन?
छैन भने
यस्तो पाराले बोल्ने हो।
टुक्रा टुक्रा भयो कि?
मिसिन भाँचेर टुक्रा टुक्रा भयो अरे।
अँ, भने मिसिनको त्यो एउटा भाँचेर टुक्रा टुक्रा भयो भने।
के हुन्छ त अब? त्यसो भए के हुन्छ त अब? ए, अरू मिसिन चाहिँ, अरू चाहिँ धमाधम भइरह। भित्ताभरि साग पलाइरह भने के को खाने? तोरीको खाने कि राईको खाने कि लट्टेको खाने कि के को खाने? यस्तो भित्ता भित्तामा साग पलायो है हाम्रो आफ्नै करेसा बारी है यो चाहिँ। फेरि यो यहाँ टनेलै टनेला थियो अरे कि पहिला, थियो अरे होइन, थियो कि। अनि त्यही भत्काएर अनि खनेको यो 2 महिना जति भयो कि, 2-3 महिना जति भयो। अनि अहिले यहीँ पो सागहरू त यस्तो मजाले पलाइरहेको छ त ल। उता त झन् यस्तो बाक्लो छ नि, अघि खाना जाने बेला देखेको के, डेन्जर बाक्लो रहेछ भने। ल, काम छुट्टी हुन लाग्यो, 6:30 पनि भयो है। अनि केटोले चलाइरहेको छ मिसिन अहिले चाहिँ। आज फाउन्डेसन त्यो ढुङ्गा झारेको ठाउँ एउटा, दुईवटा, तिनवटा, ए, यति कम्प्लिट गरेँ होइन। कि चाहिँ कत्रो ठुलो भएछ क्या, यस्तो भस्क्या भस्के, भस्क्या भस्के, भस्क्या भस्के, यता कोटायो, उता बुङलुङ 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 झरेर यत्रो यत्रो भयो कि किन कस्तो यो हात दुखिरा। ओहो। ल अब के गर्ने त, अल्छी लागिरह होइन, त्यो भएर केटोले मिसिन चलाइरह। यहाँ दह छ फेरि यस्तो दलदल दलदल, कहाँबाट जानु होला त? ओहो हो हो। यस्तो छ क्या, यहीँबाट उक्लिनु पर्ने। ल, हामी चाहिँ यहाँ डाइरेक्ट खोलामा आएर यो 10 टिप ढुङ्गा जति, 10-15 टिप जति ढुङ्गा होइन, 15-20 टिप नै ढुङ्गाहरू एक ठाउँ पारी होइन, अब चाहिँ छुट्टी गर्छौँ। यो लेदो होइन, यस्तो डेन्जर गनाएको छ कि, यस्तो गु गनाएको नि यो खोलामा, गु होइन, ढल गनाएको कि ढल, यस्तो डेन्जर ढल गनाएको। बागमतीमा ढुङ्गा सोरिरहेको छ है, त कस्तो गनाएको। लास्टै गनाउँछ त, डेन्जर गनाएको नि तिमीलाई?
हाम्रो अर्को कोबेल पनि चलिरहेको उतापट्टि स्विङ गरेर देख्छ होला उतापट्टि है। ल अब यो ढुङ्गा एक ठाउँ बटुल्छु अनि क्याम्पतिर टाप हानिदिनु पऱ्यो। तेल छ, भोलि बिहान निस्किन्जेलसम्मलाई पुग्छ तेल। भोलि 1-2 घन्टा चल्छ बिहान, तेल नआउन्जेलसम्म। यस्तो गनाखा नि यो फोहोर। थेत। ल चाक त के हो आज त, अनि चाक त के हो यो? चाक के भएको यो? चलाउन आउँदैन? हाँ? के भयो यो चाक? यस्तै हो। बिहान त्यो फाउन्डेसन बिग्रेछ कि अर्को मेसिनले उ गरेर, भन्नाले अब फाउन्डेसन फेरि बनाउनु पऱ्यो र कि फाउन्डेसन रेडी भएर छिर्दाखेरि अब मिसिन अट्दैन नि त, कि त गहिरोमा हुन्छ अनि यस्तो कोल्टी कोल्टी भित्र छिरेर यताउति गर्दाखेरि ठोकिनु पऱ्यो। यत्रो खाल्टोमा फाउन्डेसनमा अनि किमा एउटा ट्र्याक हालेपछि यस्तो हुन्छ, अनि त्यहाँबाट के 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 मिलाउनु नमिलेर जसुकै माटो ढुङ्गा हाल्यो नि घिरी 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 घिरी। लेदो अड्किने, खोइ के भन्यो? के के हान्छ त? प्रि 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 प्रि। दुइटै कोबेल छ है त्यहाँ। यस्तै छ दुनियाँ भुँडी शून्य भन्थ्यो है। ल, ठोकिहाल्छ होइन, त्यो त अब के गर्नु, यस्तै हो। के भयो? के भयो?
ल, हामी चाहिँ क्याम्प आएर पनि 10 बजिसक्यो है। केटाहरूले सुँगुरको मासु लिएर आएर रहेछ। अनि सुँगुरको मासु मस्त हान्दै आज यसो दारू पानी पनि लिएर आएर रहेछ है। दारू पनि थोरै हानिदिएँ होइन। अनि 10 बजिसकेको छ भिडियो एडिट सिडिट गर्दाखेरि। अब चाहिँ सुत्दिन लागेको है। अनि नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन। ल, यति भन्दै आजको भिडियो यतै एन्डिङ गर्दैछु। भोलि भेटौँला। दारू भन्ने चिज कहिलेकाहीँ चाहिँ खानुपर्छ है, यसो रमाइलोको लागि हुन्छ, दुःख सुखमा चाहिँ साथ दिन्छ होइन, कहिलेकाहीँ मात्र है, यो चाहिँ डेली चाहिँ होइन। ल, बाई।